के भयो यस्तो नयाँ वर्षको दिन दुईटा बच्चाहरूले आँखै अगाडि हाम फाले ठुलोभेरी नदीमा। आज नयाँ वर्षको दिन घुम्नको लागि हामी रिम्ना पुगेका छौँ। यो रिम्ना बजार हो। हामी धेरैजना दिदी माइजूहरू मिलेर आएका छौँ। अहिले चाहिँ रिम्ना बजारमा छौँ नयाँ वर्षको दिन घुम्नको लागि। रुकुमबाट केही दूरीको यात्रा गरेपछि अहिले हामी जाजरकोटको भेरी नगरपालिका 1 रिम्नामा छौँ। नयाँ वर्षको दिन अब घुम्ने ठाउँ चुन्दाखेरि रिम्ना रोजाइमा पर्यो अनि हामी सबैजना मिलेर रिम्ना आएको छौँ। फाइनल्ली यो हामी रिम्नाको पुलमा पुगिसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ बोर्डमा रिम्ना पनि लेखिएको छ अनि यहाँ पुल हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ उता सानो भेरी छ हाम्रो जिल्लातिर चाहिँ रुकुममा। अहिले चाहिँ हामी जाजरकोटमा छौँ। जाजरकोटमा चाहिँ यो रिम्ना भन्ने ठाउँमा चाहिँ ठुलो भेरी बगिरहेछ। म तपाईँहरूलाई देखाउँछु ठुलो भेरी, हेर्न सक्नुहुन्छ। यो चाहिँ ठुलो भेरी हो। ठुलो भेरीको किनारमा ऊ त्यहाँनिर मान्छेहरूले नुहाउँदै पनि हुनुहुन्छ। यस्तो गर्मी छ नि यार, यो वैशाखको महिना हो, हुन त गर्मी हुने समय हो, तर पनि अथाह गर्मी छ के, तराईको जस्तो नेपालगञ्जको जस्तो गर्मी छ। पुरा गाह्रो भइसक्यो, पुरा हिँड्नको लागि पनि सास फेर्न गाह्रो भइरहेछ। हुन त आफूलाई आफू जन्मेको ठाउँ प्यारो लाग्छ। यस्तो गर्मी देखेर चाहिँ मलाई चाहिँ मेरै आफू जन्मेको ठाउँ चाहिँ प्यारो लाग्यो है। एकदम राम्रो छ क्या हाम्रो हावापानी पनि यस्तो अनुकूल छ, न गर्मी छ न चिसो छ, टक्क दामी छ हावापानी पनि यस्तो दामी छ हाम्रो गाउँ चाहिँ। अब अर्काको ठाउँलाई त्यस्तो नराम्रो भन्न खोजेको चाहिँ होइन, तर हाम्रो तुलनामा यहाँ चाहिँ अलि धेरै नै गर्मी हुँदो रहेछ। अलि हामीलाई चाहिँ त्यो चिसो ठाउँमा बसेको भएर होला यहाँ अलिकति गाह्रै भयो। यो रिम्नाको पुल तरिसकेपछि जब पुल क्रस गरिन्छ हिँडेर, त्यसपछि फेरि हाम्रै रुकुम जिल्लाको यो आठबिस्कोट नगरपालिका, रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको सीमा प्रारम्भ हुन्छ यहाँदेखि चाहिँ। फेरि यो बाटो चाहिँ उता राडी, आठबिस्कोटको राडी जानको लागि र उता के भन्छ डोल्पा जानको लागि यो रोड प्रयोग हुन्छ। अनि यहाँदेखि उता चाहिँ यो कच्ची रोड हुँदै उता सिमली जान्छ। फेरि सानो बाबुहरू पनि पौडी खेलिरहनु भएको छ यो ठुलो भेरी नदीमा। सिपभन्दा ठुलो के छ र साथीहरू, हेर्नु न उमेर कति सानो छ तर पनि यस्तो मजाले स्विमिङ गरिरहनु भएको छ। रिम्नाको बजारबाट केही कदम हिँडेपछि हामी चाहिँ यति बेला यो रिम्ना दोभानमा पुगेका छौँ। ऊ पारीबाट आएको चाहिँ त्यो सानो भेरी अनि यो ठुलो भेरी, ठुलो भेरी र सानो भेरी मिसिएको दोभान चाहिँ यहीँनिर हो। अब चाहिँ हाम्रो यात्रा यहीँबाट पारी चाइना बगर हुँदै रुकुम खलङ्गाको लागि लाग्नेछ।